नमस्ते, यहाँ चाहिँ हामीसँग उदयपुर जिल्ला होटल व्यवसायिक पर्यटन व्यवसायको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँसँग चाहिँ आज यहाँ केही कुरा अब उदयपुर गढीमा चाहिँ आज प्याराग्लाइड चाहिँ यहाँ उडाएर चाहिँ भकुन्डे चौरीमा ल्यान्ड गरियो। यसको लागि यो उदयपुर गढीमा चाहिँ कतिको स्विट छ र के गर्दा र पालिकाले के गर्दा हुन्छ, अलिकति केही कुरा उहाँ अध्यक्ष भएको हुनाले पनि मैले केही कुरा सोधेँ सर।
ए हजुर, हुन्छ, हस्, नमस्ते।
हजुर
म चाहिँ जिल्ला होटल पर्यटन व्यवसाय सङ्घ उदयपुरको अध्यक्ष डेभिड बस्नेत मेरो नाम चाहिँ। मेरो घर चाहिँ बोक्सेमा हो, त्रिनापा 10 बोक्से हो।
हजुर सर, हजुर सर, हजुर सर,
उदयपुरमा पर्यटनको कुरा गर्दा कस्तो छ भने समग्र उदयपुर नै तपाईँको अहिले हामीले चाहिँ साहसिक पर्यटनको लागि चाहिँ एकदमै राम्रो नयाँ गन्तव्य।
हजुर सर, हजुर
किन भन्दाखेरि पहिले चाहिँ उदयपुर अलिक ओझेलमा परेको थियो, अहिले पछिल्लो चरण चाहिँ यो मदन भण्डारी हाइवे र उता यो खोटाङबाट झर्ने बाटो जुन छ नि, त्यो खोटाङ यो सगरमाथा हाइवे, त्यो दुईटाको कारणले र गाईघाट यो लगायतको यो ठाउँहरूमा अलि पपुलेसन बढ्दै गएको कारणले गर्दाखेरि मान्छेहरूको फ्लो छ।
हो, हजुर हजुर हजुर
र यहाँ चाहिँ हामीले अहिले बिचमा रिसर्च गरे अनुसार एडभेन्चर टुरिज्मको लागि चाहिँ जस्तो तपाईँको एउटा यो प्याराग्लाइडिङ आज जुन हामीले गर्ने त्यो एउटा भयो, राफ्टिङको लागि तपाईँको वर्ल्ड क्लासको चाहिँ हाम्रो सुनकोशी नदी उदयपुरभित्रै उदयपुरमा छोएर बग्छ भनौँ न होइन, त्यो एउटा पाटो छ।
हजुर सर, हजुर सर, हजुर हजुर
त्यस्तै साइक्लिङको पनि त्यत्तिकै राम्रो छ, क्यानोइङको लागि बेलदोबान झर्ना छ होइन।
हजुर
तपाईँले सोध्नु भएको चाहिँ अब यहाँ अहिले यो त्यो मैले भनेको चारवटै विधामा हामी समग्र काम गरिरहेछौँ।
गरिराख्ने।
त्यो मध्ये अहिले प्याराग्लाइडिङको कुरा गर्दाखेरि चाहिँ उदयपुरको आज मैले पनि आज अरू बेला पनि आउन त आएको थिएँ होइन, तर यसरी ग्लाइडरहरूसँग पाइलटहरूसँग आएको थिइनँ।
हजुर सर, हजुर
त्यो आउँदाखेरि चाहिँ मलाई के फिल भयो भन्दाखेरि यो चाहिँ उदयपुरको 3-4वटा स्थानमध्येको टप 3 भित्र पर्ने स्थानमा पऱ्यो क्या। जस्तो बोप्ताङ 1 नम्बरमा परिहाल्छ होइन, अब रौता डाँडा एउटा छ अर्को होइन, त्यसपछि चौदण्डी पनि छ।
हजुर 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 सर,
र यो लगभग लगभग कम्पेयर गर्दाखेरि यसको भविष्य धेरै राम्रो छ, राम्रो छ हजुर।
राम्रो छ सर। हजुर
अब हाइवेबाट पनि कम दुरीको भएको कारणले गर्दाखेरि ट्रान्सपोर्टमा पनि समस्या भएन।
हाइवेबाट कम दुरीको छ र जस्तो ल्यान्डिङ गरिसकेपछि यहाँबाट पिकअप गर्नलाई बाटोहरू रहेछ होइन, त्यो कारणले गर्दाखेरि पनि भोलि भविष्य छ। तर अब माथि जाने बाटो एउटा कुरा र त्यो टेकअपको पोइन्टलाई चाहिँ अलिकति भनौँ न त्यहाँ स्थानीय निकायले चाहिँ अलिकति त्यसलाई पहल गरिदिएर त्यसमा एउटा कार्पेट, नर्मल एउटा कार्पेट हुन्छ बाहिर त्यो टेकअपमा राख्ने, त्यो खालको कार्पेटहरू राखिदिएर त्यो स्पेसलाई चाहिँ अलिक सुरक्षित गरिदिनु भयो भने ल्यान्डिङलाई त अब यो चौरीहरू छँदैछ होइन।
सजीकरण मिलाइदिने होइन, एकदम राम्रो छ चौरीहरू छ यहाँनिर।
हजुर हजुर, त्यो गर्न सकिनेछ
त्यहाँ अघि पाइलटहरूले भने अनुसार तिनवटा रुखले चाहिँ अलिकति जहिले पनि रेगुलर गरियो भने चाहिँ त्यो तिनवटा रुखले चाहिँ अलिकति उ गर्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यसको लागि चाहिँ पालिकाले अलिकति समन्वय गरेर पहल गरिदिएर होइन गऱ्यो भने चाहिँ टप 3मा एकदम जे भए पनि उदयपुर गढीबाट राम्रैसँगले।
अलिकति पहल। हजुर हजुर, हो एकदमै राम्रोसँग छ। एक त उदयपुर गढी त्यसैमा पनि ऐतिहासिक ठाउँ हो होइन, त्यसको प्रचार प्रसार हामीले पनि होटल पर्यटन व्यवसाय सङ्घ मार्फत र अन्य हाम्रो एउटा टिम सबैले गरि नै राखेका छौँ विभिन्न ठाउँमा।
हजुर सर, हो
जस्तो योपालि कोशी प्रदेश पर्यटन वर्ष 82 को विशेषाङ्कमा पनि हामीले उदयपुर गढी, चौदण्डी गढी र जस्तो उदयपुरका पर्यटकीय क्षेत्रहरू भनौँ न, रौता पोखरी, ताप्ली पोखरी भयो, लिम्चुङबुङ लगायत मोटरबोट लगायत 6-7वटा ठाउँहरू चाहिँ पार्न हामी सफल भएको छौँ। अब बिस्तारै एकैचोटि गर्न नसकिने रहेछ होइन, स्टेप वाइज गर्नु पऱ्यो। तर त्यसको लागि स्थानीय पब्लिक, स्थानीय सरकार चाहिँ जागरुक हुनु पऱ्यो।
एकदम
हामीले भनेको टेक्निकल पार्टबाट सपोर्ट गर्ने हो, त्यहाँको स्थानीय बासिन्दा र स्थानीय सरकारले चाहिँ त्यसलाई प्रमोट गर्न आउनेलाई सहजीकरण गरिदिने, पर्यटकलाई अलिकति आउँदाखेरि बस्ने खानेको व्यवस्था राम्रोसँग गरिदिनु भयो, या पाइलटहरू आउँदाखेरि पनि त होइन, पाइलटहरू आउनुहुन्छ उहाँहरूलाई पनि बस्ने खाने व्यवस्था राम्रो भयो भने चाहिँ भोलि एकदमै राम्रो भविष्य देखाएको छु मैले उदयपुर गढीको।
हजुर सरकारले चाहिँ हजुर गरिदिनु भयो पाइलटहरू। हजुर एकदम सर। अनि जस्तै यहाँ नजिक तपाईँको अब रेगुलर गराउनलाई त यहीँको स्थानीय सरकार होइन पालिकाले चाहिँ उ गर्नु पऱ्यो र बाँकी यहाँका अब कोही पाइलटहरू पनि बन्ने इच्छुक हुँदाखेरि उहाँहरूसँग अब हरेक त्यो कोर्स लिनलाई पैसा नहोला, त्यतिखेर चाहिँ स्थानीय सरकारको चाहिँ अलिकति होइन पहलमा चाहिँ भइदियो भने यहाँको पर्यटनलाई चाहिँ त्यही स्थानीयले नै फोकस गर्छ।
एकदम एकदम तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। के भन्दाखेरि जस्तो यहाँको स्थानीय युवाहरू कोही स्वरोजगार विदेश नगरिकन, विदेश नगएर यहीँ बसेर केही काम गर्छु भन्ने हुनुहुन्छ भने हाम्रो अहिले के अरे यो बेलुकामा प्याराग्लाइडिङको स्कुल छ त्यहाँ होइन, त्यहाँ आएर सम्पर्क गरेर त्यहाँ ट्रेनिङ लिने व्यवस्था गर्नुभयो।
हजुर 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 सर,
यदि विपन्न वर्गको कोही हुनुहुन्छ उहाँले गर्छु भनेर स्थानीय पालिकाले केही चार्ज त पे गर्नुपर्छ होइन, तर त्यसमा पहल गरिदिने काममा हामी पनि पहल गर्छौँ र उहाँले आफैले सिक्नुभयो भने भोलिको दिनमा उहाँले आफू स्वरोजगार हुन सक्नुहुन्छ, किनभने सर्टेन टाइम यो सोलो गरिसकेपछि पछि दुईजना उडाउने टेन्डम भन्छ, त्यो टेन्डमको पनि सर्टेन कोर्स हुन्छ, त्यसको प्रोसेस त्यो कम्प्लिट गर्नुभयो भने त भोलि आफै स्वरोजगार भएर आफ्नो ठाउँको पर्यटनलाई उहाँले डेभलप गर्न सक्नुहुन्छ कि।
हो हो सर, एकदम। हजुर हजुर हजुर, डेभलप गर्न सकियो।
एकदम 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 त्यो चाहिँ
र जाँदा जाँदै सर, अब यसलाई अलिकति यो डेभलप गर्नलाई चाहिँ तपाईँको स्थानीय सरकार या त्यहाँको अब जनप्रतिनिधि लगायत युवाहरूले चाहिँ चासो राख्नुपर्ने कुराहरू हो। र त्यो हुनाले गर्दाखेरि अब गढी गाउँपालिका अब त्यसै पनि पहिला उदयपुरमा चाहिँ उदयपुरको चाहिँ पहिचानै अब गढी चाहिँ दरबार, यो अहिले सदरमुकाम अहिले गाईघाट छ, तर खास चाहिँ यो गढीबाटै चाहिँ होइन, गढी नै भनेर चिनिने उदयपुरै भनेकै उदयपुर गढी हो होइन।
उदयपुर गढीले नै हो। हजुर हजुर,
यसलाई चाहिँ एकदमै पर्यटन क्षेत्रलाई चाहिँ अलिक विकास गर्न चाहिँ म देख्छु कि त्यहाँको जनप्रतिनिधि र यहाँको युवाकै दायित्व छ।
एकदमै एकदम एकदम
त्यो हुनाले अब स्थानीय सरकारले चाहिँ अलिक चासो राखेर यहाँको पाइलट उत्पादनदेखि लिएर हजुर हामी सबैसँग जोडिएर चाहिँ अलिकति उहाँहरूले सहजीकरण गरिदिनु भयो भने प्यारालाइट उडानदेखि लिएर अरू हरेक तपाईँले अरू तिनवटा अप्सनहरू भन्नुभयो, त्यो गर्नलाई यहाँ राम्रो छ।
यस एकदम साइक्लिङ पनि गर्न सकिन्छ तपाईँको होइन। अब राफ्टिङ गर्न नसक्ने अर्को कुरा हो होइन, साइक्लिङको लागि पनि एकदम राम्रो छ। प्याराग्लाइडिङको लागि मलाई अहिले लागेको भने मैले भने उदयपुरको टप 3 भित्र पर्ने प्लेस देखेँ मैले चाहिँ यो ठाउँलाई होइन।
हजुर
अब त्यो ठाउँलाई जस्तो अहिले स्थानीय सरकारले पनि एकैचोटि धेरै कुरा त होइन, केही कुरा गर्दै हुनुहुन्छ होइन, केही कुरा त गर्दै हुनुहुन्छ उहाँहरूले पनि होइन।
हजुर
जस्तो अब त्यो गढीलाई अहिले संरक्षण गरेर जुन हिसाबको बनाउनु भएको छ त्यो एकदमै राम्रो ठुलो उपलब्धि हो। बाटोको बन्दै रहेछ अहिले।
हो हो हजुर
म लास्ट इयर आएको, अघिल्लो वर्ष आएको भन्दा यो वर्ष अलिकति भयो भने पिचमा हिँड्ने, ढलानमा हिँड्ने भन्दै त्यो सहज भयो।
हजुर
भोलि सानो गाडीहरू फुत्त जान सक्यो भने उदयपुर गढी यो हाइवे हिँड्ने मान्छे कति 9 किलोमिटर माथि हो क्या र भनेपछि 8-9 किलोमिटर माथि हो भनेपछि त्यो जानलाई एकदमै सहज र एकदमै भोलि पर्यटकीय हब हुनसक्छ यो ठाउँ होइन।
8 किलोमिटर।
केही नभएको ठाउँहरूमा त मान्छे गएको छ, आर्टिफिसियल बनाएको ठाउँहरूमा गएको छ भने यो त नेचुरल हाम्रो ऐतिहासिक ठाउँ हो।
ठाउँ
त्यो कारणले गर्दाखेरि नजिक छ, यसलाई स्थानीय सरकारले पहल गरिरहेको छ। एकैचोटि नहोला, म एकैचोटि हुन्छ एकैचोटि गर्दै गए हुन्थ्यो भन्ने पनि म छैन होइन, गर्दै हुनुहुन्छ उहाँले, तर हामीले उहाँहरूलाई झकझगाइराख्नुपर्छ र त्यो काम हामी मार्फत कतिलाई थाहा नहुन सक्छ।
हो छैन। हजुर हजुर
हामीले भन्न खोजेको त्यहाँको मेयर अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूलाई र कर्मचारीहरूलाई भेटेर हामीले बारम्बार हाम्रो योजनाहरू सुनाइरहेछौँ। हामीले नयाँ त्यस्तो योजना केही ल्याउने होइन, यहीँ भएको योजनालाई हामीले सपोर्ट गर्ने होटल पर्यटन व्यवसायी सङ्घ उदयपुरले चाहिँ, किनभने हामी लगभग सबै पालिकाको प्रतिनिधिहरू हुनुहुन्छ हाम्रो सङ्घमा, उहाँहरू मार्फत या हामीले भेटेको बेला अध्यक्षज्यूहरूलाई त्यो कुराहरू घचघचाइरहेका छौँ र स्थानीयले अझ विशेष स्थानीयले घचघचाउनुपर्छ, त्यही हो मेरो अनुरोध।
सपोर्ट गर्ने। हस् सर, समयको लागि
धन्यवाद।
हस् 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 हस्, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ श्यामबहादुर भुजेल।
ए हस् हस् हस्, धन्यवाद। हस् हुन्छ है।
हस् सर।
ल, उदयपुर गढी गाउँपालिकामा तिम्रो पहिलो फ्लाइट होइन, फ्लाइटको बारेमा, फ्लाइटको अनुभव अनि त्यहाँबाट उदयपुर गढीमा चाहिँ पर्यटनको सम्भावनाको विषयमा थोरै जानकारी गराइदिनु।
अलिक
जे होस् म चाहिँ आएँ, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। चाहिँ मैले हेरेँ होइन, जे होस् मलाई कस्तो फिल भयो भने जस माथिबाट देखेको थिइनँ मैले आज, चिलको नजरियाबाट हेर्दाखेरि चाहिँ मलाई खुसी लाग्यो एकदम धेरै। अनि बस त्यति नै, कि अरू केही सोध्नुहुन्छ? तर एउटा कुरा मैले आज थाहा पाएँ, अहिले चाहिँ उदयपुर गढी चाहिँ जुन गाईघाट भन्छ नि, पहिले चाहिँ त्यो त्यही थियो अरे होइन त,
हो,
सदरमुकाम
सदरमुकाम भन्ने थियो अरे होइन। अनि तपाईँ चिन्नुहुन्छ चोर्ने मान्छे?
यहाँबाट चोरेर लगेको अरे। त्यो बस्नेतहरूले लगेको अरे।
उहाँ अङ्कलको अनि बुवा रहेछ नि त नि,
अब हामीले पनि सुनेको कुरा हो होइन त्यो भनाइ।
त्यो उहाँको अङ्कल बुवा रहेछ नि, मैले पनि अघि भर्खर थाहा भएको क्या। अनि त्यो चौकीदार हुन्छ नि,
चौकीदारलाई भेट्यौ
चौकीदारलाई पनि भेटेँ, तर त्यो चोर्ने मान्छे त्यो बस्ने चाहिँ को भनेर थाहा थिएन क्या मलाई।
होइन? अब त्यहाँ यहाँको मान्छेले रिसाले चोरेको भनेको होला त्यतिखेर के।
राति अनि उठाएर लिएर गएको भन्दै थियो होइन। अनि जस ठिकै भएछ उठाएर लिएर गएकोमा भन्ने जस्तो पनि लाग्यो मलाई, किनकि
उठाएर लिएर गएकोमा तिमीलाई ठिक भयो, तर हामीलाई बेठिक भयो नि त यतिखेर आएर।
कहाँको?
ल ठिक छ, तिम्रो पहिलो अनुभव उदयपुर गढीबाट नेपालटारको प्याराग्लाइडिङ ल्यान्डिङ होइन, अब नियमित रूपमा चाहिँ यो उडान चाहिँ गरिदिनु पर्ने भयो क्या।
ए ठिक छ त।
अब
हुन्छ हुन्छ तपाईँहरू
हप्ताको एकचोटि नभए पनि महिनामा एक दुईचोटि यसो फ्लाइट गरिदिनु पर्ने भयो।
हुन्छ हुन्छ अब ए भइहाल्छ नि हामीलाई, अब कहिले म मुड चल्छ तैँले आउँछ, मुड चल्छ त्यसो भने होइन।
अनि पृथ्वी जोशी भाइ त होइन, यहाँबाट उड्यो भने लिम्चुङतिर पनि खसाइदिने अरे नि त उसले त।
लिन्जिन खसाइदिने होइन क्या, लिन्जिन पुगेर फर्केर फेरि आउने हो।
रौताबाट त
फर्केर फेरि आउने हो।
जता पनि अब त्यस्तै त हो।
कस्तो राम्रै छ यो उता के अरे चौदण्डी गढी, के अरे उता मुक्तन डाँडा र यहाँमा एकदम ठिक छ है।
जे होस् राम्रो लाग्यो मलाई त, ठिक ठिक लाग्यो। जे होस् उड्नको लागि चाहिँ म चाहिँ मजाले उडेको कारणले चाहिँ म त दिल खोलेर उडेँ नि त, म हाइटमा पनि गएँ। अनि त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ खुसी लागिरहेको छ। तर हाइटमा नजाने मान्छेहरूलाई चाहिँ खुसी लागेको छैन होला सायद होइन।
अब यतिखेर उमेर जोस जाँगर पनि छ नि त होइन।
तर यो जाँगरले हुँदैन रहेछ नि त होइन। यो यसमा चाहिँ त्यो टाइमिङ हुनुपर्छ होइन। सो मैले चाहिँ एकदम बेस्ट टाइमिङ भएर चाहिँ मेरो चाहिँ 200 मिटर माथि चढेँ म।
ए
तपाईँहरूको त्यो वडा कार्यालयभन्दा पनि माथि चढेँ, त्यसमै खुसी छु।
ए
तर त्यो अर्को गढीदेखि पनि माथि चढ्थ्यो होला, तर सकिनँ अनि बाटोमै ल्यान्डिङ गर्नु पऱ्यो दाइ। धन्यवाद।
ए ओके ल, हस् धन्यवाद। र यहाँ चाहिँ अब गढीबाट चाहिँ होइन
उतै उतै घुमिरहेको।
उड्दैछ
तेरो त्यो पार्कको फोटो मैले अस्ति नै खिचेको थिएँ, कहाँ त्यो गुगल आइडी छैन होला, कहाँ गयो गयो।
गाईघाटको होइन भाइ हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यो चाहिँ हामीले यहाँ नजिक चाहिँ यता यहाँ कविताको घर छ होइन।
त्यो स्लाइडिङ पनि एउटा बरु नर्मल म्युजिक हालेर स्लाइडिङ अनि त्यहाँदेखि कुन ठाउँको नाम अनि कति मिटर उडान भनेर पनि राख्छु क्या।
यहाँ यो भकुन्डे चौरीमा चाहिँ यसको ल्यान्डिङ हुन्छ। यहाँ आइरहेको छ। यो उदयपुरको चाहिँ अब उदयपुरमा चाहिँ एकदमै होइन
एउटा त्यो वृत्तचित्र भनेको त उदयपुर गढीको मात्रै त रहेछ धेरै, त्यही मात्रै उदयपुर गढी मात्रै, अरू कुराहरू त कुरै गरेर रहेनछ।
उदयपुरको सान, उदयपुरकै परिचान होइन। यो ट्याक्कसँगले प्याराग्लाइडिङ चाहिँ यसरी उडाएर चाहिँ यहाँ नजिक पर्यटनलाई चाहिँ एकदमै फोकस गराउने उसमा चाहिँ यहाँ आइरहेको छ।
त्यो उनीहरूले कार्यक्रममा सुरु गर्छ, बाँकी रहेको अरू कुरा स्लाइडिङमै फोटो आइरहन्छ, नाम लेखेको, ठेगाना लेखेको, कुन ठाउँ भनेर त्यो त्यहाँको फोटो। अनि बाखोर अब मौसम यो काभ्रे पानीको भएन, अब सुरु हुन आँटिसक्यो होला, हामी यता छौँ होइन। भिडभाडमा गरेर केटा उडाउनु भएको भिडियो सिडियो भए पनि भयो क्या, काभ्रे पानी मेला भनेर लेख्नलाई कोही भेटेन।
तोरी फुलेको ठाउँतिर भन्नु न, मान्छे नदेखि तोरी फुले त देखिन्छ होला।
फोटो स्लाइडिङ गर भने पनि आफ्नो मान्छेले उहाँ राख्नलाई सानो गर्दैन। अब त्यो त अपर्च्युनिटी छ नि त, त्यसलाई टुङ्नुलाई दुइटा पेन ड्राइभ दिने, एउटा फोटो स्लाइडिङवाला, एउटा त्यो बजाउँछ, एउटा त्यो बाँकी रहेको
कहाँ हौ दाइ?
ए कता गयो?
कार्यक्रम दिनभरि पनि त्यही स्लाइडिङ गराएर क्या।
अलि आउट गर्नु न पहिला, आउट गरेर क्याप्चर गर्नु न।
अब ब्यानर स्यानर नआएपछि त।
यता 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 यता।
ए यहाँ रहेछ,
अँ।
ठिक छ, सेट बस्यो।
धरतीमा स्वागत छ जोशीजी।
त धरतीमा स्वागत छ अरे जोशीजी। कति अलिकति हावाले एकदमै धेरै गाह्रो भयो क्या है।
कहाँ होइन त्यस्तो केही गाह्रो।
अनि तपाईँ त उता एक फ्लाइट त उतै हानिदिनु भएछ नि त डाँडातिरै।
म एकछिन हजुर घुमेर आएको, म एकछिन घुम्न गएको थिएँ कि।
ए एकदमै हाम्रो प्रदीप जोशी सर चाहिँ एक फ्लाइट चाहिँ डाँडातिरै हानिदिएर यहाँ अहिले ल्यान्ड गरिसक्नु भएको छ।
उदयपुर गढी गाउँपालिकाको केन्द्रबाट चाहिँ हाम्रो प्रिदेव जोशी युट्युबर चाहिँ यो नेपालटारको भकुन्डो चौरीमा चाहिँ ल्यान्डिङ भइसकेको।
भकुन्डे चौरीमा ल्यान्डिङ भइसक्यो।